आज मनाङ जानको लागि तयार हुँदैछौँ। आज
कस्तो राम्रो आएछ बरु, यहाँ पो खिचे नि हुन्छ।
3 मार्च 2026 सालको दिन सबै तयार हुँदैछ। मनाङ यात्राको लागि हिँडिसकेको अवस्था छ। हाम्रा सहभागीहरू आइसक्नु भएको छ। हाम्रो आजको यात्रामा श्रीमतीज्यू अनि आदरणीय जेठानज्यू अनि सालोज्यू अनि जेठानज्यू मनाङ टुरमा। ल, अब पनि मनाङ जानको लागि निस्किँदैछ हाम्रो आजको गाइड। ल, तयारी हुँदैछ। 9 बजेर 42 मिनट गएको छ। यता भर्खर मात्रै म बस्ने हो दुईजना। ल हामी चाहिँ मनाङ जानको लागि 9:42 भएको छ। हामी अब हिँड्न तयार गर्दैछौँ। 9 बजेर 43 मिनटमा ठ्याक्कै घरबाट मनाङको लागि हिँडेको छौँ। उसले देखेन नि त पऱ्यो नि। हाम्रो सब के भयो, कहाँ चाहिँ अप्ठ्यारो भयो?
होइन, ठिक छ।
अहिले यो भोटेबटारको आँप बगैँचा कट्न लागिराखेको 40। अब आँप बगैँचा यो चाहिँ एकदमै पहिला चाहिँ एकदमै धेरै आँपको रुखहरू थियो अरे, अहिले चाहिँ निकै आँपको रुखहरू काटिसकेको रहेछ र प्रहरी चौकी पनि यहाँ छ। अनि हामी भर्खर यो कट्दाखेरि चाहिँ 9:47 बजेको छ। आज 20 फागुन 2082, तदनुसार मार्च 3 तारिक 2026 साल हाम्रो मनाङ यात्रामा प्रवेशद्वार गाउँ सहरको दरबार जाने ठाउँमा आइपुग्दा 10:13 भयो। हजुर, हामी बेसी सहर पुग्नै आँटेको छौँ। अब 2 मिनटमा बेसी सहर पुग्छौँ। यो पुल कटिसकेपछि हामी बेसी सहरमा प्रवेश गरिसकेको छौँ। यहाँ आइपुग्दा 10:15 भएको छ। ल हजुर, बेसी सहर आइसकेको छ 10 बजेर 16 मिनटमा। सेरा बेसी सहर
भर्खरै क्रस गऱ्यौँ हामीले।
भर्खर क्रस गर्ने क्रममा छ। सहरको नमस्ते थकाली किचन एन्ड बक्स बिस्ट्रोमा खाना खानको लागि पसिसकेका छौँ। खाना सुरु भइसकेको छ। यो नमस्ते थकाली रेस्टुरेन्ट।
दाल भात चाहिँ रेडी भयो। बेसरमा आएर हामी खाना खाँदैछौँ।
यो बेसी सहरमा मेरो एकदमै आत्मीयता भाइ, एउटा साथी पनि हो, उहाँलाई भेटेँ, उहाँ खेमराज घले। एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। हामी चाहिँ हजुर, हामी चढ्ने गाडी यो भर्खर मात्रै थकाली किचन एन्ड बिस्ट्रोबाट खाना खायो। अब 11:45 बजीतिर चाहिँ हामी मनाङ जाँदैछौँ। हाम्रो ड्राइभर हुनुहुन्छ, हाम्रो सहयात्री जेठानज्यू, यता हेर्छु, यता जेठानज्यू अनि यता साला बाबु। हामी जाँदैछौँ। कान्छो साला चाहिँ आउने क्रममा छ, यता पर्खिरहेका छौँ। 11 बजेर 46 मिनट गइसकेको अवस्था छ। हामी भने मनाङ्गे चौतारबाट अगाडि बढ्ने क्रममा छौँ। मनाङ जाने यात्रा निरन्तर अगाडि बढिराखेको छ। यो चाहिँ मनाङ जाने मेन पोइन्ट मनाङ्गे चौतारा। यो रुख दाहिने भएको यो रुखलाई चाहिँ मनाङ्गे चौतारा भन्दो रहेछ। हामी यहाँबाट तल झर्न सुरु गऱ्यौँ। चनौटे काटिसकेपछि अगाडिपट्टि बेलाउती बिसाउने भन्ने ठाउँ रहेछ। यो चाहिँ ठ्याक्कै मर्स्याङ्दी नदीको किनारमा अवस्थित यो सानो बजार। बेलाउती बिसाउनीबाट तल झरेपछि देखिने दृश्य, पारिपट्टि एकदम धेरै ड्रागन फ्रुटको खेती पनि भएछ। तल चाहिँ मर्स्याङ्दी बगिराखेको छ। यो मर्स्याङ्दी गाउँपालिका अन्तर्गत पर्ने यो खुदी बजारको वरिपरिको दृश्य तपाईँहरूलाई प्रस्तुत गरिराखेको छु। हल्ला नगर्न बढी यार। खुदी बजार आयौँ हामी अघि भर्खर मात्रै नयाँ खुदी बजार। ल, यहाँ चाहिँ यो खुदी बजार, पुरानो खुदी बजारलाई साम्बा चोक पनि भन्दो रहेछ। यहाँ साम्बाको स्ट्याचु चाहिँ एकदमै फुटबललाई किक हान्न तयार भएको अवस्थामा हामी देख्न सक्छौँ।
यो चाहिँ पुरानो खुदी बजार।
जाउँ। यहाँ आइपुग्दा 12 बजेर 1 मिनट गएको छ। लगातार मनाङ जाने क्रममा छौँ। यो दुईवटा बाटो रहेछ, यहाँबाट माथि जाँदाखेरि नि मनाङ नै जाने, तर हामी चाहिँ मर्स्याङ्दी, अप्पर मर्स्याङ्दीको लाई दाहिनेपट्टि यहाँ पारेर हामी टनेलमा जाँदैछौँ, टनेलबाट छिर्दैछौँ।
भनेपछि हाइड्रोले
उपर मर्स्याङ्दीले बनाएको यो हाइड्रो टनेल, हाइड्रो पावरले बनाएको टनेल भित्र छिर्दैछौँ। यहाँ छिर्दा हाम्रो समय 12 बजेर 4 मिनट गएको छ। भुलभुले बजार, हामी भुलभुले खुदी भुलभुले दुई दिनको मायाले
उयो सुबाको दाहिने हातमा क्या
ए त्यही हो।
अनि मैले भोट त घन्टीमा हाल है फुपू भनेर तापिसिम चाहिँ भनेर।
मायामा मन नभुले खुदी भुलभुले। अहिले 12 बजेर 10 मिनट गएको छ। हामी चाहिँ हाम खोला झरना, यो मर्स्याङ्दी गाउँपालिका 8 मा पर्ने यो झरना एकदमै प्रसिद्ध हाम खोला झरना। हाइड्रोले यहाँ मर्स्याङ्दीको पानी यहाँ दाहिनेतर्फ टनेल बनाएर लगेको कारणले गर्दा पुरै मर्स्याङ्दी सानो मात्रै लागिरहेको हामी देख्न सक्छौँ।
बन्द रहेछ होइन।
गादी भन्ने ठाउँमा कुद्दैछौँ यो मनाङ जाने क्रममा।
पैसा निकालेको त
यहाँ यो फागुन महिना परेको कारणले गर्दा आज फागुन 20 गते दायाँ बायाँ मकैका साना साना बिरुवाहरू अनि त्यस्तै गरेर गाउँहरू उम्रिरहेको हामी देख्न सक्छौँ।
पे गर्यो अनि पैसा दिएको दिदीले अलैँची अलैँची दाहिनेपट्टि
तापक्रम पनि निकै बढेको छ। यहाँ अलैँची खेती पनि निकै हुँदो रहेछ जस्तो लाग्यो। बुट्टाहरू थुप्रै देखाएको छ। यहाँ बिरालो पनि बाटोमा ठ्याक्कै देखा पर्यो। ल बिरालो।
सानो बाटो
मर्स्याङ्दीको वाटर ड्याममा हामी आइपुगेका छौँ। यो चाहिँ गादी भन्ने ठाउँमा पर्दो रहेछ र यहाँबाट हामी ड्याम पुरा देख्न सक्छौँ।
ऊ के रहेछ
उपल्लो मर्स्याङ्दीको पानी जमाउने ठाउँ अथवा मेन ड्याममा आएको छु। यहाँ तल देख्न सक्नुहुन्छ यो मर्स्याङ्दी र यताबाट गादी खोला आएर यहाँ जोडिएको ठाउँ, जुन ठाउँ चाहिँ मेन मर्स्याङ्दी, उपल्लो मर्स्याङ्दीको मेन वाटर ड्याम चाहिँ यहाँ पर्ने गर्दो रहेछ। यहाँ आइपुग्दा 12:31 भएको छ। Thank you.
गाडी
तलबाट तलबाट।
तलबाट गाडी हिँडे जस्तो लाग्छ, ठुलो गाडी पनि।
तलबाट दिने
ल यहाँ चाहिँ यो मर्स्याङ्दी
होइन, दिदी जहाँबाट गयो नि पुग्छ कि। एउटा पहिला यो चाहिँ पछि बनाएको हो कि, रिसेन्टली बनाएको यो।
मर्स्याङ्दी मूल।
होला, यसको लोड क्यापासिटीले गर्दाखेरि दिँदा बनाएको कि
पहिलाको पुल चाहिँ ढुङ्गामाथि रहेछ कि, पारिपट्टि जग्गै छैन कि, खतरा ढुङ्गा पाएर रहेछ।
हो।
वाउ, कत्रो ढुङ्गा यार।
हो, ट्याक्कै निकाल्नु भयो है त्यहाँबाट।
ल मर्स्याङ्दी हामी दोस्रो पटक तर्यौँ यहाँ
मार्स्याङ्दी
ल्याडी ढोका खोल।
मर्स्याङ्दी सिउरुङ खोला पुल। ल हामी अहिले
जेसिका ड्याडीको ससुराली गाउँ जाने बाटो रे।
माथि के त थाहा होला।
जेसिका ड्याडीको ससुराली यही सिउरुङमा पर्छ भने हाम्रो कल्पना घले बहिनीहरू पनि यही सिउरुङ गाउँको माथिमा बस्छ। यहाँ हामी यहाँ आइपुग्दा 12:42। यो ताग्रिङ झरना यहाँ रहेछ। यो माथिबाट आएको झरना अनि यहाँ वरिपरि देखिने दृश्य चाहिँ यस्तो रहेछ। माथि पहाडबाट अनि तल चाहिँ मर्स्याङ्दी मजाले बगिरहेछ। अनि हाम्रा सहभागी उनीहरू चाहिँ यसरी।
ल वाइल्ड हनीको भिरमौरीको गुँड चाहिँ यति धेरै छ कि त्यहाँ झन्डै 20-25वटा छ होला यहाँ। ल ठ्याक्क राइट टाइममा देख्यो, सुटिङ पनि भइहाल्यो। ल यति पारी यो भिड हेरौँ त के हो यस्तो साह्रो। अहिले हामी चाहिँ जगतभन्दा अलि माथि चामे के अरे मनाङको बोर्डरमा आइपुग्नु लाग्यो। मर्स्याङ्दी तल पारिपट्टि यस्तो झर्ना छ।
दिनको 1 बज्न आँटिसकेको छ।
खाली आँखाले देख्यो मैले।
ल हामी
ब्याट्री बचाउनु कि भनेर अहिले खिच्नु पर्दैन।
ब्याट्रीको त टेन्सनै नगर क्या।
होइन ब्याट्रीको बारेमा चिन्तै नगर दिराजीले झारफुक गरेर भने बचाउनुहुन्छ 15-20% चाहिँ
ल ल हामी अक्टोबस झर्नाबाट
जाएकै छ होला त्यो वरिपरि।
झारफुक फाफुक गरेर हामीले ब्याट्री पचास जस्तो नि पचारे भने
अनि अलिकति माथिको भाइरल
यसो तान्नु टोकेर।
तारले टोकेर।
ढुङ्गाबाट माथि जाँदाखेरिको यो दृश्य।
बिस्तारै हामी लमजुङ जिल्लालाई छोडेर मनाङ जिल्लाको सिमानातर्फ जाने।
आएन त्यो ढुङ्गा खिच्नु
अहिले आउँछ कि नजिक पर्खिनु न।
महादेव जस्तो ढुङ्गा न ल, महादेव जस्तो ढुङ्गा माथि देख्न सक्नुहुन्छ त्यहाँबाट तलतिर।
अहिले त्यो ढुङ्गाबाट छिर्ने हो क्या हामी।
वाउ, ल खतरा।
टुरिस्टहरू
अनगिन्ती मोडहरू छिचाल्दै छिचाल्दै हामी मनाङ जाने क्रममा छौँ। पहाडी देखेको हेर्नुहोस्, कत्रो पर्दा जत्रो ढुङ्गा, अनि त्योभन्दा माथि महादेव ध्यान गरेर बसिरहेको जस्तो अवस्थाको ढुङ्गा, एउटा ठुलो चट्टानलाई चिरेर हामी मनाङ
गाडी आउँछ धेरै हो।
सबै भोट हाल्नेहरू कि त्यही।
जाँदैछौँ। यसरी हाम्रो यात्रा निरन्तर बढिराखेको छ।
यो हालत चाहिँ
2:21 गएको छ। यत्रो ढुङ्गा, ओ my God, कत्रो विशाल।
भाइ यहाँ कसरी बसिरहेको हल्का। ए होइन, कति
गाडी आउँछ नाइले। ए मरेको बिचरा हेर्छ।
होइन होइन,
होइन भयो भयो भयो।
भयो भयो भयो, मैले खिचेँ। सागे झरनामा आइपुगेको छु। तल चाहिँ मर्स्याङ्दी नदी मजाले बगिरहेको छ भने यो स्याङ्गे झरना, स्याङ्गे भन्ने ठाउँको स्याङ्गे झरना माथिबाट बगिरहेको हामी देख्न सक्छौँ।
हुन्छ क्या
जगत पुग्नलाई 3 किलोमिटर र चामे पुग्नलाई 37 किलोमिटर बाँकी रहँदा
किलोमिटर बाटोको अवस्था यस्तो छ।
ल यो टुरिस्टहरू चाहिँ मनाङ जाने टुरिस्ट। जगत आउनभन्दा अगाडिको यो भिड पहराहरू देख्न सक्छौँ। यहाँ चाहिँ बाटो निकै राम्रो बनिसकेको रहेछ। अब
त्यो त पक्कै पेरुको डाँडा जस्तो लाग्यो। पेरुको के अरे भाइ माचु पिच्चु।
जगत जानेको बाटोमा देखिएको यो दृश्य। 1:40 गएको छ। हामी जगत आइपुग्यौँ। यहाँबाट माथि 10 मिनट हिँडेपछि तातो पानीको कुण्ड पनि रहेछ यहाँ। यहाँ खानापिनाको व्यवस्था राम्रो रहेछ। थुप्रै रेस्टुरेन्ट अनि लजहरू पनि व्यवस्था रहेछ यो जगत भन्ने ठाउँमा। हामी यहाँ आइपुग्दा
त्यो अघि आएकोहरू चाहिँ ताल गएर बस्छ क्या।
देखिएको दृश्य
लालु
जगत गाउँ, जगत बजार भित्रभित्र हामी अगाडि बढ्ने क्रममा छौँ। हिमकाया पहाडहरू यसरी हामी जगत बजारलाई पार गर्दै अगाडि बढ्दैछौँ।
यहाँतिर त होटलहरू हुनुपर्ने हो।
अहिले पछि भोलि
च्याम्चे आइपुग्यौँ हामी। ठ्याक्कै दिनको 1:51 गएको छ।
अब गीत नै गाउनु आयो।
ए मनाङबाट तिनटा भोटे जुवा खेल्न आयो, च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्नु लायो। पहिलो दिन जुवा खेल्दा 17,000 हार्यो, दोस्रो दिन जुवा खेल्दा घर घरेटी हार्यो। यो च्याम्चेको जुन बजारबाट पारी देखिने हिमका पहाडहरू चाहिँ एकदमै मनमोहक, एकदमै हिमकाया छ यो ठाउँबाट।
हामी चाहिँ बुङ्गा बुङ भन्ने
ल thank you.
मनै आनन्द
तलबाट होइन,
होइन।
ज्याकेटले गरेर आउँछ,
ज्याकेटले हो।
ज्याकेटले गरेर हामी लन्च मिस भएको हाम्रो।
ल हामी यो एकदमै बुम सहारा रेस्टुरेन्ट।